म चाहिँ नि यस्तो डाइटिङमा थिएँ कि, यस्तो डाइटिङमा थिएँ कि, तर यहाँ आएपछि डाइटिङ भङ्ग।
एक ठाउँ राख कम्प्लिमेन्ट।
ढाकाको कोटहरू पनि हामीले अब अरू पनि गर्दैछौँ। ल, यो चाहिँ अब हाम्रो यो ढाकाको यो सामान चाहिँ युके जाँदैछ। ल, हामी चाहिँ आज हाम्रो पसलमा चाहिँ हाम्रो सृजना ढाका ओपनिङ नभइकन यस्तो सेलिब्रेटीहरू आउनु भएको छ। ल, अब उहाँहरूलाई खोदाले स्वागत गर्छौँ हामी। ल, अब आऊ। ल, जुत्ता चाहिँ खोला है।
जुत्ता खोल्नु पर्ने।
ल, अब हाम्रो यता आऊ न भाइ। ल, अब हाम्रो नोगेन भाइलाई पनि सृजना ढाका एन्ड बुटिकमा हार्दिक स्वागत छ। जुत्ता खोलेर आऊ। अब हाम्रो प्यारी बहिनी बिजनेस वुमेनलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। ल, हाम्रो आदरणीय मामा, डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, डान्सर मामालाई पनि हामी। ल, आउनु पर्यो। ल, आउनु। जुत्ता हेर न, जुत्ता। ल, यो मामाले हेपेको जुत्ता के गरेको?
यो चाहिँ म खोल्नु पर्ने आउँदिनँ अघि भनेको।
ए भगवान्।
ईसा मात्रै आउँछ।
अनि हाम्रो चाहिँ भर्खर अब यस्तो हुँदैछ। झर्ना। यी पैसा यति त कमाइसकेछ त। यो चाहिँ हाम्रो ओपनिङ सुन हो है। अनि यहाँ हुँदैछ, हाम्रो सबै परिवारहरू यहाँनिर काम गर्न व्यस्त। यहाँ पुड्केर उसले बस्ने ठाउँ पाइहाल्यो। यहाँ मम्मी बुढादेखि सबैजना हामी यहाँ छौँ। यहाँ ह्याङ्गिङ। अब हुँदैछ। कस्तो भइरहेछ भाइ? यो मामा कहाँ गयो फेरि? दुई चार शब्द बोल्नु लगाऊँ भनेको त। अनि लु, दुई चार शब्द भन त, गायक गायिकाहरू केही भन न के।
अब शुभकामना छ। यसले चाहिँ देशव्यापी रूपमा के भन्नु होइन?
देश विदेश सबै खर्लम्मै थाहा होस् होइन? मतलब हाम्रो
हेलो, यता, यता, नानी।
ए। सफलताको शिखर चुमोस् क्या। ऊ हाँस्दैछ।
ल, भुइँसरी ढोग्या गीत गाउ त, उसले के गर्छ? काले! गर न, गर न।
भुइँसरी।
खर्लम्मै।
ल, के?
अब्बुई, ल। राम, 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 क्यामेरा अन गर्नुको फाइदा, फाइदा। यता ल्याउनु। अब नानीले नथापे पनि म थाप्छु। काले, यी बाजेले दिनुभएको। ल, ल। ताली, काले, ताली, ताली। गे हाई सोल्टी, भुइँसरी ढोगे हाई। खै त यस्तै गर्छ क्या। फुर्किन्छ क्या यसो गर्छ।
जसले नै रहेछ बच्चाहरू क्यामेरा अन भएपछि नाच्छ।
ल, यस्तो हुँदैछ हाम्रो चाहिँ। अनि हेर, अब ओपनिङ नभए नै अब यस्तो राम्रो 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 मान्छेहरू आइसकेपछि त पक्कै खतरै होला जस्तो छ है। के भन्छ यो विषयमा?
भाइब नै आइसक्यो।
ल, आउन यतातिर हेर न, गाजाङ गुजुङ भए पनि यहाँ साडीहरू मिलाउँदै, यहाँ म दिदी र मम्मीले मिलाउँदै हुनुहुन्छ। अनि यहाँनिर ज्वेलरीहरू पनि।
ज्वेलरी, ए।
यो चाहिँ ज्वेलरी हुन्छ। यो अलिक थप्नु पर्ने भएछ यो सामानहरू।
एकदम राम्रो हुन्छ भन्ने भाइब आइसकेको छ क्या मलाई।
यहाँ चाहिँ अब गेजाङ चाहिँ यतातिर त नजाउँ ल, तिमीहरू हेर्दा हुन्छ। यो सामानहरू छ। यहाँ चाहिँ स्विङहरू हुन्छ।
बनाउने नै हुनुहुँदो रहेछ त नि। ए, उहाँले नै सिलाउनुहुन्छ?
हजुर, उहाँ दिदी पनि। यहाँ बत्ती बालौँ न सबै। हजुर, यो चाहिँ अब मिलाउनै बाँकी छ अझै यो बुटिक। किन? ए हो। इगल दाइ नै। हार्दिक स्वागत छ। हाम्रो ओपनिङ त भएको छैन। हजुर, आउनु न। आउनु न।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हेर्दा सेलिब्रिटी जस्तै। युवा नेता।
अस्ति त्यो
के खेल्नु भएको थियो?
अहिले भरे।
ए, हाम्रो हेर न, Sexy model.
Sexy model.
यसो त अब हामी यहाँ सुरु गर्दैछौँ।
के भयो?
साथ सपोर्ट।
भइहाल्छ नि अब एकछिनमा। तिनजना घरलाई
हाम्रो इगल दाइ चाहिँ पुरानो सम्बन्ध, हामी पहिला अब म सुरु सुरुमा यहाँ दमकको प्रोग्राम गर्दादेखि नै दाइसँगको एउटा आत्मीयता।
अँ हो नि।
ए दाइ, ए बुढा, यहाँ हाम्रो दाइहरू यता जोइ। यहाँ हामी सबैजना आएको छौँ अहिले चाहिँ। यहाँ अब यो ओपनिङ सुटिङ भनेपछि जानु पऱ्यो भनेर
सबै सेटअपहरू
सेटअपहरू गर्दैछ। यहाँ अब कसरी घेरेको
हो नि, आफ्नो ठाउँमा के गर्नु पऱ्यो नि त होइन, अरू बाहिर मात्रै गर्नु
आफ्नो ठाउँमा अब केही त गर्नु पऱ्यो नि होइन। सुरुवात चाहिँ आफ्नै ठाउँबाट गर्नु भन्ने।
अब अहिले सब अहिले भइरहेको छ नि।
खै हौ झर्ना दिदी?
यहाँ बाबा छोरीको काम चाहिँ डमी मिलाउने। यहाँ दुईवटा डमी चाहिँ रेडी भइसक्यो, काली डमीहरू। अनि अब केटाको पालो छ। काले तपाईँ जत्रै, ऊ तपाईँभन्दा पनि ठुलो रहेछ, अर्को चाहिँ तपाईँ जत्रै छ। के भयो? के भयो? बक्समा ल यहाँ बस्छ, यहाँ बस्छ। ल यो चाहिँ अब हाम्रो यो ढाकाको यो सामान चाहिँ युके जाँदैछ। हामी चाहिँ होलसेलमा पनि पठाउँछौँ। अनि हाम्रो फर्स्ट कस्टमर हाम्रो एकजना दिदीले उहाँले अर्डर गर्नुभएको छ। यहाँ यहाँ छ। अनि अर्नामेन्ट्सहरू पनि यहाँनिर मिलाउने क्रम जारी छ। हाम्रै यहाँ सेटअप नभइकन नै हामीलाई चाहिँ अर्डरहरू चाहिँ एकदमै राम्रो राम्रो मान्छेहरूबाट आइरहेको छ। अब यत्तिको चाहिँ भएको छ, अहिले राख्दैछौँ हामी। अब यहाँ डमीमा लगाइदिनै बाँकी छ। ए हाम्रो अब ढाकाको कोटहरू पनि हुन्छ है। ढाकाको कोटहरू पनि हामीले अब अरू पनि गर्दैछौँ। यिनीहरू चाहिँ भइसकेको साइजहरू पनि छ। अनि हजुरहरूले कस्टमाइज गर्नु पनि मिल्छ। यहाँनिर ढाकाको ताइचिनको वर्क गरेको नगरेको ब्लाउजहरू पनि छ, चौबन्दी उर्बन्दीहरू। अब यस्तो हुँदैछ। यो अझै मिलेको छैन, यो पहिल्यै यो तार अलिकति म्यानेज नभएर कि के भएर भनौँ, अब यो तार देखियो, त्यही भएर I think यो अलिकति चेन्ज हुन्छ। यहाँ धमाधम हुँदैछ। हाम्रो यहाँ मम्मीले चाहिँ यहाँ गहनाहरू सजाउँदै हुनुहुन्छ। यिनीहरू गहनाहरू सबै एभाइलेबल छ। यो चन्द्रहारहरू राईको पनि लिम्बूको पनि, यो सानो खालको मिनी चन्द्रहारहरू पनि छ। अहिले चाहिँ गोल्डभन्दा धेरै सिल्भर जानु थालेको छ, त्यही भएर सिल्भरहरूको चाहिँ अब यो चाहिँ डिस्प्ले हामीसँग अरू पनि स्टकमा छ, डिजाइनहरू पनि छ। अनि यहाँ गोल्डमा पनि यो छोलानी चुरा अनि सिल्भरमा पनि छ। राति खै कति बजिसक्यो, हामी चाहिँ यहाँ स्टिल काम गरेको गरेछौँ। अनि बुढा चाहिँ नानी हेर्दै, एकजना नानी हेर्नै पर्छ। यस्तो छ है हाम्रो जिन्दगानी। यहाँनिर लत्थालिङ्गै छ। ऊ नानी त रुँदै पो रहेछ हौ। ल हाम्रो पर्सि चाहिँ उहाँको मितलाई यसरी लुगा लगाइदिँदै हुन्छ। तिमीहरूको चाहिँ कामै छैन, तिमीहरू चाहिँ तिमीहरूको काम सघाउ न। ठुलो मान्छे पनि आएर हेर यहाँ, ठुलो मान्छे आम्मामामा हेर, सानो बिराम भएर यहाँनिर खाना नखाएर घटिसक्यो हौ। यहाँ दमक ल्याएको त 2 केजी त घटि नै सक्यो होला। लडेर हेर न यहाँनिर निलै भएको छ, के भन्नु, स्याहार पनि पुगेको छैन अहिले। सबै यहाँ अब अहोरात्र खट्ने मात्रै छौँ। अब के सबै यहाँ भात खाने फुर्सद छैन, भात पकाउने फुर्सद छैन। अब खाना खानु पनि घरमा भात पकाउनु नभएर अब हामी जाँदैछौँ भात खान पनि अन्तै। सो हामी चाहिँ अब रातको कति बज्यो भन्दाखेरि 8 बज्यो, 8 प्लस नै भएछ।
अहिलेसम्म चाहिँ हामी चाहिँ खतरा कुत्रुक मिलाउँदा मिलाउँदा अब अझै मिलाएको सकेको छैन। सरसफाइ पनि अझै बाँकी छ है, कोही अझै लाग्छ होला, भोलि त सकिन्छ कि। अनि त्यही भएर अब भात खानको लागि त अब म त नखाए पनि सेनामेनाहरूलाई त खुवाउनु पर्यो है। त्यस कारणले गर्दा म चाहिँ आज सामाको ढाबा जाँदैछु है। सामाको ढाबामा चाहिँ अब पहिला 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 आउँदा एक दुईचोटि त खाएको छु, तर अझै अब सबैजना लगेर खुवाएको थिइनँ नि त। अनि आज चाहिँ यहाँ मेरो साथी कवितालाई पनि भनेको छु नानीहरूसँग रेडी भएर बस भनेर। अनि I think ऊ पनि रेडी भएर बसिरहेको छ होला। अब उसलाई पिक गरेर यहाँनिर गाडीमा नअटी नअटी हामी जान्छौँ। के हेरेर कति माया लाग्दो छ, कति माया लाग्दो यो केटी, हेर न यहाँनिर यता है बुढा। अनि त्यस्तो छ हौ अब जिन्दगी अवस्था अवस्था। जिन्दगीमा म कहिले त्यो हुन्छ नि फ्री चाहिँ नहुने रहेछु जीवनमा, जीवनमै क्या, जीवनमै। कहाँ पो? यहाँ यता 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 दोकानमा हो क्या, यता त घर हो, यता हो क्या बुढा। गाडी यस्तो फोहोर छ कि कहिले सफा गर्ने हेर, यस्तो ऐना यस्तो भएको छ। र यो चाहिँ कविताकोमा आइपुग्यौँ भनेको, आइपुग्यौँ। यो चाहिँ पुरानो सब्जी बजार हो, रवि अर्ग्यानिक, यहाँले देख्न सक्नुहुन्छ टक्कैसँगले। अब यहाँ मेरो साथीकोमा जान्छु म। ल को सेवारो उलु भुइँसरी सेवारो गर्छ छोरीले फेरि। ए दिदी जा, दिदीसँग आऊ भन त, उसले भन्छ कि दिदी जा। डेली भ्लग आइसक्यो, हामी चाहिँ रवि अर्ग्यानिकमा आइसक्यौँ। अब म कवितालाई टप्छु। जानु न आन्टीसँग जानु होस्। हेर कस्तो घटिसक्यो, 2 केजी घट्यो होला हौ अब त। खै छोरा? ए यहाँ पुगिसक्यो छोरो। ए हेर, ए ए ए यहाँ दिदी दिदी हेर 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 ल खेत त हेर हेर गरेको काले तिमीहरू पछि ल पर नि सक्छ।
तिम्रो एक्स्ट्रा स्पाइसी।
सामाको ढाबामा खानु पर्ने अहिले नै खाइदिउँ क्या, सब्जी छ। अब यो त भोलि नै गइहाल्छ मेरो त फेरि होइन। अहिले त उता पुरा तल आउनुको लागि हेर न, यहाँ चकचक गर्नुको लागि। ल मेरो साथीकोमा चाहिँ पुरा होइन, यहाँनिर कति धेरै परिकारहरू छ, यहाँहरू आउनु सक्नुहुन्छ। अब मेरो छोरीलाई पनि मन पऱ्यो कि क्या हेर। चकचक गरेर हेर न यहाँ मेरो छोरीलाई हेर न यहाँ, ऊ यहाँ यो निकाल्नुको लागि बसेको।
कालो कालो
यस्तो त देखिसक्दैन नि। ल
ट्याक्सीमा
मान्छेहरू यहाँनिर ल कति धेरै मान्छेहरू गजङ गुजुङ राम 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 राम। अझै नानी त साँच्चै कसले होइन, म दुइटा नानी बोकेर बस्छु नि त। हेर यहाँ मान्छेहरू, मान्छेहरू यहाँनिर। हामी थुन्दिन त पुड्के। हामी चाहिँ सामाको ढाबामा आयो काल्यो। लु अब निस्क्यौँ त। ल एकजना मान्छे निस्क्यो। ल निस्किने क्रम जारी छ। ल यता निस्क्यौँ त। सामाको ढाबामा यी हाम्रो सेनापतिहरू एउटै गाडीमा यति धेरै। किन बसेको त्यहाँ? ल यहाँ हाम्रो उहाँ चाहिँ यही हुनुहुन्छ है सामाको ढाबा दाइ। ल यो चाहिँ हाम्रो, हामी चाहिँ धेरै छौँ, धेरै बस्यो, यहाँ बस्छौँ ल। यता बाबा यता। ल यी सामाको ढाबाको खाना आइसक्यो, साथमा रवि अर्ग्यानिकको अचार पनि छ मसँग चाहिँ। ल सुनको भात कस्तो छ मम्मी? र आमा छोरी त फेरि खुकुरी र पनि बजाउँदैछ।
नानी हेर्दै। अँ, ठिकै छ। सो फर्स्टमा केसँग खाउँ भन्दाखेरि यो नुन खोर्सानी पाउँछ पाउँदैन, नुन खोर्सानी अमिलो र बहिनी आयो नि ऊ खोर्सानी।
कहाँ छ हाल्ने ठाउँ?
यो चाहिँ रक्सी हालेको अम्लेट खाना।
के हो? अम्लेट खाना यहाँ हो, यहाँ।
यो चाहिँ रक्सी हालेको मासु आयो है ल। यो पनि रहेछ।
मेरो अचार चाहिँ मलाई पनि चाहियो।
अचार होइन, पकौडा। यसरी म्यास म्यास गर्ने रहेछ टक्कै।
यसमा नुन चाहिँ छैन।
नुन चाहिँ छैन पो रहेछ क्या हो।
No, no, no.
अब नानीले त तपाईँले खानै दिएन रहेछ।
ए, पालो पालो गर्नुपर्छ। त्यो त अघि चाहिँ गर्नुपर्छ। स्वाद आयो।
ल, के खाना खान्छ?
मलाई पनि खाना थोरै हालिदिनु न, खान्छु। थोरै हालिदिनु।
भयो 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 भयो।
यसमा थोरै हालिदिनु।
हेर्नु ल, म चाहिँ नि यस्तो डाइटिङमा थिएँ कि, यस्तो डाइटिङमा थिएँ कि, तर यहाँ आएपछि डाइटिङ भङ्ग।
सानो मान्छे हाल्नु मान्छे।
मान्छ।
झन् मान्दो रहेछ है।
यो के हो?
अब आनन्द आयो।
यो चाहिँ कम्प्लिमेन्ट्री रहेछ।
एक ठाउँ राख कम्प्लिमेन्ट। मिठो छ। अचार सबै मिठो।
तिमीले किन यो मासु नखाएको? ए, फेरि नखाऊ नि।
तर यो बोसो चाहिँ खानु ल, मलाई
ल, म त खाइदिन्छु।
वाउ, एकदमै धेरै मिठो।
मिठो रहेछ हौ।
नि।
झन् भोकाएको बेला होइन, भोक लागेको बेला ट्याक्कै अम्मै यस्तो स्वाद आयो कि।
हामी अघि खाना पनि भएको खाएको मम्मी। त्यो उयो छ त, अन्डा भुजिया पनि दामी रहेछ।
म एउटा अमिलो खान्छु।
भ्लगर भएपछि यस्तो हुन्छ हेर्नु नि। साक्ती कस्तो साक्ती हुन्छ।
हाम्रो यहाँ मोटु पत्लुहरूको तपाईँ कति कति आउँ हो? अहिले नलजा भाइ। यहाँ चाहिँ फेरि यस्तो विशेषता भनेको चाहिँ यहाँ चाहिँ यस्तो घरको जस्तो खाना मिठो पनि पाउँछ अनि एकदमै सस्तो क्या प्राइस। मासु भात पनि कतिको हो तर थाहा छैन, तर सस्तो चाहिँ हो थाहा छ।
250 त्यो पहिला त।
250मा यस्तो भात मासु, त्यो पनि मकै मिसाएको भात कस्तो मिठो हुन्छ। त्यो दिनु, त्यहाँ दिनु। कस्तो हुन्छ?
दालै खानुपर्छ क्या, मासु मिठो भएर। मिठो छ हौ, कस्तो घरमै खाएको टाइपको नि, दामी अर्ग्यानिक, दामी रहेछ, मिठो लाग्यो मलाई त एकदम।
यहाँ त थप्ने मान्छेको पो ननस्टप होइन, ननस्टप क्या बिचरा। अब भाइ बहिनी हामी धेरै खाने भएर क्या।
होइन, मान्छे धेरै छ नि त।
ए, यो धरै झर भयो यो बिचरा बहिनी सेकेन्ड सेकेन्डमा आउँदै। के पो हो त्यो? अचार खान्छु म, अचार।
सबैजनाले हाल्नु खानु ल।
मासु नथपे पनि ग्रेभी थपिन्छ। अचार चाहिँ खानु पायो भने त्यो पिरोवाला अचार।
अचार त मैले खाएको पनि के के हो? ए, सोयाबिन।
बुवा, म
यो रक्सी कालो चाहिँ धेरै हालेर होला है।
ऊ पनि हुन्छ। ए, तिम्रो पठाइदिएको।
ग्रेभी यतातिरको त रक्सी नत्र मजाले लाग्दैन नि त।
ए हो, मजाको। अझै अझै खाऊ न, अझै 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 थाहा अझै थाहा।
धेरै लाउनु पर्छ होला क्या नि मम्मी, धेरै रक्सी हालेर होला होइन।
बुढाबुढी मिठो लागिरहेछ नि।
एकदमै मिठो। हाम्रो टोली चाहिँ खतरा जम्मै होइन।
उसले खान्छ। ऐ बस, खाऊ त, यहाँको खाऊ न। यो धेरै भयो क्या। आयो अचार, अचार आयो।
ग्रेभी पनि धेरै खान्छ तिमी? तिमी खाने ग्रेभी? मासु नछोड है केटी हो मासु। कति दुःख छ भात खाने हेर। फोन त्यस्तो गरेर खानुपर्छ।
पर्यो।
के भयो कालो? के खानु हुने? मम्मी भएकोमा आउनु खोजेको होला।
यहाँ मसँग आउने मलाई
आउनु आउनु आउनु।
ए
है आउनु त।
छोड्दै आफै आउँछ, आफै आउँछ। उसलाई त छुनै पाउँदैन त, यस्तो छ। आनु आनु आनु।
ल ल ल ल ल ल, सरी, ल ल।
आम्मा।
के हो, के भयो? अँ म नि त के भयो? उसले भात खान्थ्यो होला हौ, खाँदैन उसले? हँ? मेरो फोन आएको हौ। ए उसलाई पुरा सबैतिर जाने अरे।
खाना सबैको सकेर मेरो भर्खर सक्यो। यति मात्रै रह्यो, केही रहेन। यता चाहिँ
ए साथी, मम्मीको आँखा हेर्न चाहन्थेँ क्या म। चेन्ज भएपछि मान्छे नै चेन्ज।
ओइ नलुक न, हेर न यस्तो राम्रो राम्रो बहिनीहरू लुक्छन् हौ, के भन्नु। कति राम्रो आइरहेछ क्या साँच्चीकै।
रातैतिर भएको ए भनेर त हाल्नु फेरि क्या।
रोज नै लड्न पर्ने भयो त। ब्लगमा आउँछ ल, हेर है ल।
मैले सब्सक्राइब गरेको छु नि त।
ए हो, बहिनी पनि गर है, छैन।
म तपाईँको भिडियो पहिल्यैदेखि हेर्थेँ नि, तपाईँलाई थाहा छ अरे क्या।
ओ my God, थाहा भयो आज चाहिँ।
थाहा भयो अहिले अब। हुँदैन।
म त बिर्सिन्छु नि।
टाइमिङ पनि कम्प्लिट हुँदैन हेर। बिर्सेँ अब, सक्यो छैन।
अहिले त म त सम्झेर गोजीबाट निकालिहालेँ नि।
अब भोक भोक हरायो अनि भिडियो गर्नु छोडेको।
आमामामा भुँडी, म त बिहान पनि खाएको भात।
ल अब चाहिँ भातको माथि जान्छौँ हामी। यहाँ भइरहेछ हौ पकाउनु। जानु यो अनि तिमी
लु जाउँ। एकदमै लोकल एरिया अनि लोकल
खाना।
खाना 350 मासु भात अगाइन्जेल भुँडी फुटिन्जेल। ए 25, 325।
350, भेजको 175 रहेछ, फिसको 350, मटनको 450।
अँ ए म त हेरिनँ पो त्यस्तो त,
म त पुरा हेरेँ डिटेल्स। मेरो त धेरै उयो भएन हौ, रातो छ हुन्छ।
किनभने तिम्रो पनि पहिला थियो नि त। ए हो, ल बाई।
मेरो भ्लग भएन त, किनभने मेरो पहिला त्यही भएर।
तिम्रो पहिलाको उयो थियो नि त, यो बारे सस्तो थियो कति?
हाम्रो भन्दा सस्तो। अँ होइन, हाम्रो भन्दा चाहिँ यो सस्तो।
अँ यो त सस्तो नि, सस्तो मिठो भनेर यो त फेमस हो त।
मिठो खाना चाहिँ एकदम।
सबैको नाम खाना मिठो भुँडी फुटिन्जेल। अनि तपाईँले त्यो कम्प्लिमेन्ट्री त्यो दिनुभएको रहेछ आन्द्रा भुँडी, धन्यवाद।
त्यो झन् कस्तो
त्यो झन् मिठो।
अँ त झन् मिठो, भुँडी त चर चर भइरहेछ दाइ। अब हामी
नखाने भनेको मान्छेहरू पनि खाएर।
म चाहिँ नखानु पऱ्यो, हेर्नु पऱ्यो, भिडियो मात्रै खिच्छु भनेर आएको, के को मान्न नि मन।
तर एकदम सादा मिठो क्या, घरमै खाएको जस्तो एकदम मिठो।
अँ सादा जीवन उच्च विचार दाइ, धेरै धेरै धन्यवाद दाइ।
अस्तिदेखि आउनु आउनु भनेको आउनु नपाएर आउनु न सिर्जना, अर्को सिर्जनासँग प्लान गरेको होइन, अर्को दिदीहरूसँग प्लान गरेको, आज सक्यो लेखेर हिँड्दा हिँड्दा भएन।
अँ अँ
आयो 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 मिठो रहेछ।
उसलाई लिनु गइवरी लिएर आएको नि। ल अब कहिलेकाहीँ खाना पकाउनु अल्छी लाग्यो भने त यहाँ आउँछौँ ल।
अहिले को त यता दमकै छ बस्छ।
अँ अहिले दमकमा छु नि, यहाँ मेरो बुटिक अब यहाँ सबै नगरिन्जेलसम्म यतै बस्छु म।
सुरु भइसकेको होइन र?
सुरु हुँदैछ, म त सुरु त भइसक्यो। अब त्यहाँ के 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 छन् मिलाउनु पर्ने, अब राख्नुपर्ने, ओप्ने।
को पो पर्छ ठ्याक्कै त्यो?
ठ्याक्कै मिसाल बजार नमुना मार्ग त्यो आरके फ्यान्सी छ नि, त्यसको माथि।
माथिल्लोपट्टिको अर्को फेन्सी कि तल्लो?
अँ त्यो मिसाल बजारपट्टिको आरके फ्यान्सी छ नि, त्यसको माथिल्लो तला, अँ त्यसकै माथिल्लो हो, त्यही बिल्डिङ।
माथि तलमा पो
ल दाइ गएको
व्यवसाय बढाएको बढाइको जमानामा होइन।
हजुर। अँ
म पनि खोल्नुपर्ने छ एउटा जुत्ता।
अँ दाइ खोल्नु, तपाईँको त टन्नै छ यहाँ। अब यो छ, अर्को जेपी छ।
होइन, म त जुत्ताको सुजको।
तर तपाईँ यहाँ कहिले हुनुहुन्न भन्दै भन्नुहुन्थ्यो, हाम्रो दाइहरू चाहिँ आइरहनुहुन्थ्यो कि, अनि तर त्यो त्यहाँको ओनरलाई त म त कहिले भेट्दिनँ त भन्दै हुनुहुन्थ्यो अस्ति।
म चिन्नु भएन होला नि।
नचिन्नु भएको होला नि।
होइन, चिन्नुहुन्छ नि, तपाईँको फोटो छ्यापछ्याप्ती छ अनि त मान्छे नै चर्चित अनि तपाईँलाई चाहिँ नचिन्नु।
तपाईँको फोटो छ्याप छ्याप्ती छ अरे।
तर तपाईँ समाजसेवी पनि हो नि त, हिँडिरहनुहुन्छ नि त, त्यो टाइममा हो पऱ्यो होला त।
को दाइ हौ?
भरुण दाजुहरू हो अस्ति 1700को खाएर आएँ।
ए हो,
थिएन भन्नु।
अँ, सेलिब्रेटी जस्तो मान्छे।
यस्तो कहाँ अब चिनजानको मान्छे बाँकी खान्छ भनेर लुक्नुहुन्छ अरे।
पहिला तिमी त्यसो गर्थ्यौ है।
ल भन्यो भने त होइन दाइ।
ल दाइ, गुड नाइट, बाई।
सुट्ट लुक्नु पर्यो नि।
ल, सामाको ए यो यसलाई लोकेसन कहाँ भन्छ दाइ?
क्याम्पस मोड।
ए, क्याम्पस मोडको यो यता। अब कहाँ भन्छ यसलाई? पाथिभरा छ यहाँ, यो पाथिभरा इलेक्ट्रिक छ। यहाँ आएर चाहिँ यहाँले खानु होला है भनेर भन्दै हामी गयौँ।
यो पिक्चर पनि रियल पिक्चर राख्नु भएको रहेछ नि त।
रियल उहाँ नै हो नि दाइ नै।
जे जे छ त्यही क्या खानेकुरा पनि।
अँ।
उहाँकै अनुहार हो त हौ, अनि चिन्दैन।
अँ, सामा भनेको थर, ढामा भनेको खाने ठाउँ। ल दाइ गएको, बाई। ल अब फेरि अट्टी नटी बसौँ त सबैजना। ल बस। मेरो पुड्के चाहिँ हेर, मेरो पुड्के चाहिँ नि, मेरो पुड्के चाहिँ नि, मेरो पुड्के चाहिँ नि खालि मलाई यस्तै गर्छ कि। दुध पनि हाल्नु पनि बुढा है।
नानी, म नानी।
बच्चा पनि सुत्यो।
मिन्साङलाई लैजाऊ।
अब चाहिँ यो उनीहरू पनि कविताहरू पनि आफ्नो वासस्थानमा आयो। सबैजना आफ्नो आफ्नो वासस्थानमा गयो। ल ल ल, बाई।
Bye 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 bye.